र कोअपरेटिभ चाहिँ एउटा अलिकति सोसियलिस्ट प्याटर्नमा, सामाजिक प्याटर्नमा चल्छ एउटा संस्था। कोअपरेटिभले के भन्छ भन्दाखेरि चाहिँ एउटा गाउँमा चाहिँ कसैको घरमा चाहिँ डेली चिकन राइस, कसैको घरमा चाहिँ मुसा रुङ्ने, त्यस्तो हुनु हुँदैन भन्छ। कोअपरेटिभले चाहिँ के भन्छ भन्दाखेरि चाहिँ एउटा गाउँमा चिकन राइस खानु त आफ्नो आफ्नो मेहनतको कुरा हो, तर सबै घरमा भेज राइस चाहिँ पाक्नु पर्यो भनेर भन्छ कोअपरेटिभले चाहिँ, बुझ्यौ त? सबैको बराबरपन हुनु पर्यो भन्ने कुरा बुझाउँछ कोअपरेटिभले। र कोअपरेटिभ संस्था चाहिँ त्यस्तो हो, तपाईँले त्यसकारण खोल्नु भएको हो। तपाईँले खोलेको कहिले 15मा खोलेको भन्नुहुँदैछ उहाँले। र यो कोअपरेटिव सोसाइटी खोलेर तपाईँहरूले पुरा राम्रोसँगले तपाईँले फाइदा पाउनुभयो जस्तो लाग्दैछ, किनभने भर्खर आज हामीले रिबन काट्यौँ, त्यसो गर्दाखेरि पुरा फाइदा भयो जस्तो लाग्छ तपाईँहरूलाई, होइन? राम्रो हो, तपाईँहरू पनि त चुपचाप बस्नु भएको छ, हो कि? र त्यसको लागि तपाईँलाई बधाई छ, हो। अब अर्को कुरा चाहिँ के गर्नु पर्यो भन्दाखेरि म एक दुईवटा कुरा लेखेँ कि यो बर्खाको टाइममा चिप्लिन्छ, जिब्रो पनि चिप्लिन्छ, दिमाग पनि चिप्लिन्छ, अन्त यहाँ लेखिराखेको छु कि। र त्यहाँदेखि अर्को कुरा चाहिँ के भयो भन्दा अघि एउटा कुरा आयो कि हामी यहाँ बसिरहेको छौँ हगि, कोअपरेटिभ डिपार्टमेन्ट पनि आएको छौँ, तपाईँहरूको पोहोर साल सायद इलेक्सन भएर कमिटी चेन्ज गर्नुभएको होला जस्तो लाग्यो, हो? त त्यो अघि एउटा गल्ती भयो, त्यो गल्ती चाहिँ अब तपाईँले फेरि फेरि नदोहोऱ्याउनुहोस्, तपाईँहरूलाई पनि याद थिएन है। के भयो भन्दाखेरि हाम्रो उद्घोषकज्यूले चाहिँ सोध्नुभयो, नयाँ प्रेसिडेन्ट बनाएको छ हाम्रो सुश्री सोनिया लेप्चा, उहाँ चाहिँ ठिक छ कि छैन भनेर सोध्यो नि, त्यो सोध्नु हुँदैन। यो कोअपरेटिभ सोसाइटी चाहिँ तपाईँहरूकै एउटा प्रजातान्त्रिक संस्था पनि हो है, डेमोक्रेटिक संस्था पनि हो। यसमा चाहिँ एकखेप इलेक्सन गरेर या चुनाव गरेर चुनाव चुनिएर प्रेसिडेन्ट र कमिटी भएको चाहिँ 5 वर्ष बस्छ। 5 वर्षसम्म उनीहरूलाई हल्लाउनु पाउँदैन, तर उनीहरूले फेरि बदमास गरेर तपाईँले निकालेर फ्याँक्नु पनि पाउँछ फेरि, त्यो पनि छ प्रावधान, बुझ्नुभयो त? प्रेसिडेन्ट र कमिटीले चाहिँ काम गरेन, उपद्रव गर्यो भनेर भन्यो भने चाहिँ तपाईँहरूले चाहिँ कोअपरेटिभ डिपार्टमेन्टमा तपाईँहरूले कम्प्लेन लेखेर आउनु पर्यो। एकजनाले लेखेर हुँदैन नि, फेरि कोही कोही त त्यस्तो हुन्छ नि, फेरि अरूभङ्गीहरू क्या हो, सुलसुले खेल्ने, एक्लै होइन के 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 गरिराखेको भएर बाहिर जाँदा साथीहरू मिलिरहेको हुन्छ नि, त्यस्तो होइन। सोसाइटीमा कमिटी या प्रेसिडेन्टले चाहिँ काम गरेको छैन, तपाईँलाई ठिक लागेको छैन भने चाहिँ तपाईँहरूको कति 144 जना छ रहेछ, त्यसबाट कमसे कम पनि तपाईँहरूकोमा चाहिँ 70-70 जनाले चाहिँ सिग्नेचर क्याम्पेन गरेर ल्याउनु पर्यो कि हामीलाई यहाँ चाहिँ हाम्रो कमिटी हाम्रो प्रेसिडेन्टलाई काम गरेको छैन, हामी चाहँदैनौँ, हामीलाई नयाँ कमिटी चाहिन्छ भनेर तपाईँले लेखेर ल्याउनु भयो भने हाम्रो त एउटा कोअपरेटिभ चलाउने पनि तपाईँहरूको कोअपरेटिभ कसरी चल्छ भन्ने एउटा कानुन छ, एक्ट किताबै छ, त्यो बमोजिम हामी तपाईँहरूकोमा यहाँ फेरि आएर पुरानो कमिटीलाई विघटन गरेर नयाँ कमिटी बनाउनु लागि हामी तपाईँहरूकोमा यहाँ इलेक्सन गराइदिन्छौँ, भोट गराइदिन्छौँ, त्यस्तो पनि छ हो। र तपाईँको अब चाहिँ घरिघरि त्यो के अरे सोध्ने अब यो कुरा आउँदैन, तपाईँहरूको 5 वर्षको लागि हो। र त्यसकारण तपाईँहरू निर्धक्क बस्नुहोस्। कमिटी मेम्बर कतिजना छ? 7 जना। सब 7 जना छ यहाँ? अब एउटा कुरा सुन्नु, तपाईँहरूले पनि सुनिराख्नुहोस् है। कमिटी मेम्बर 7 जना छ भन्दैछ, 7 जनाले चाहिँ उनीहरू चाहिँ हरेक कमिटी मिटिङ हुन्छ, कमिटी मिटिङ महिनामा एकखेप गर्दैछ कि 3 महिनामा? महिनामा कमिटी मिटिङ, 3टा कमिटी मिटिङ लगालग त्यो कमिटी मेम्बर आएन भने उसलाई अटोमेटिकली त्यो कमिटीबाट बर्खास्त गरिन्छ। यो कुरा बुझिराख्नु, प्रेसिडेन्टले बुझ्नु, कमिटीले पनि बुझ्नु, म्यानेजरले पनि बुझ्नु। 3टा कमिटी मिटिङ लगालग आएन भने त्यो कमिटी मेम्बर चाहिँ कमिटी मेम्बर बस्दैन र उसको जग्गामा चाहिँ अरू यो जो जो सेयर होल्डर छ उनीहरूबाट अलिक एक्टिभ मेम्बर को छ उसलाई चाहिँ त्यो टाइमको लागि चाहिँ अब त्यहाँदेखि उब्रेको जति टाइम छ त्यतिको लागि चाहिँ उसलाई नियुक्त गर्नु सकिन्छ। ल, इलेक्सनको कुरा बुझ्नुभयो। 5 वर्षपछि तपाईँहरू सबैजना उठ्नु पाउनुहुन्छ इलेक्सनको लागि हो। तपाईँहरू सबैजना थुप्रो मान्छे उठ्यो भने चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ त्यो सोसाइटी राम्रो चल्छ, कम्पिटिसन हुन्छ नि, भोट माग्छौँ नि।
अहिले सिक्किममा चाहिँ कस्तो खाले छ कोअपरेटिभको इलेक्सन भन्दाखेरि चाहिँ लु अब पुरानो कमिटी विघटन भयो, नयाँ अब कमिटी बनाउनु पर्छ भनेर भनेपछि को को उठ्ने भन्दाखेरि ट्वाङ परेर हेरिबस्छ। त्यहाँदेखि त्यहाँ अलिकति एक दुईजना बाठीहरू हुन्छ, उनीहरू बसेको हुन्छ यता होइन, र पुरानो कमिटी हुन्छ, एक दुईजना बाठी मान्छेहरू हुन्छ, आएर चाहिँ सर सर इन्सपेक्टरलाई नि, सर ऊ फल्नाको नाम ढिस्काको नाम त्यो। त्यहाँदेखि केही मिटिङै हुँदैन, त्यो इलेक्सनै हुँदैन। त्यहाँदेखि कागज निकालेर लु नयाँ कमिटी गठन भयो, यहाँ अगाडि आउनु पऱ्यो भने फल्ना भन्दा तरङ्ग हुन्छ, आफै याद हुँदैन, ल्याएर यहाँ उभाउँछ होइन। उभाएपछि के हुन्छ भन्दाखेरि चाहिँ उनीहरू लु नयाँ कमिटी बनाए है भने उनीहरू आफू रहरले भएको होइन, त्यसै बनाएको हो, मलाई के मतलब, सोसाइटी बिग्रिन्छ। सोसाइटी बिग्रेपछि एक वर्षपछि फेरि एजिएम, यस्तै एजिएम हुन्छ, त्यो दिन अडिट रिपोर्ट पढेर सुनाइन्छ। त्यो अडिट रिपोर्ट पढेर सुनाएको दिन चाहिँ के भन्छ डिपार्टमेन्टले भन्दाखेरि चाहिँ कमिटीको जिम्मेवारी हो भन्छ है। एउटा कुरा याद गर्नु, म्यानेजरले काम बिगाऱ्यो भने कमिटीको जिम्मेवारी हो, म्यानेजर एक्लैको जिम्मेवारी होइन। किनभने कमिटीले चाहिँ हेर्नुपर्ने हो नि त, म्यानेजरलाई चेक गर्नुपर्ने। र हामी त्यो भन्छौँ कि कमिटीले चाहिँ चेक गरेन र त्यो तपाईँको सोसाइटी बिग्रियो है भनेर चाहिँ भनेपछि चाहिँ त्यहाँनिर मेम्बरहरूले भन्छ नि, हौ तिमीहरूलाई कमिटी बनाएर त के गर्यो भनेर, कमिटी जुरुक्क उठेर पाखुरा सुर्किहाल्छ। म कमिटी हुन्छु भनेर भने तिमीहरूले बनाएको होइन, बिग्रोस् न के जान्नु अरे के गर्छस् भने हालिहाल्छ। त्यसो गर्दाखेरि कोअपरेटिभ कहिले उँभो लाग्दैन। त्यसकारण चाहिँ तपाईँहरूले चाहिँ इलेक्ट गर्नुहोस् अर्को पालिदेखि। र यहाँ अलिकति एजिएम हुँदाखेरि पनि आज तपाईँलाई बताइदिँदैछु, एजिएम हुँदाखेरि कहाँ कहाँ खर्च भयो, नोक्सान कहाँ छ, के छ, कसो छ सोध्नुपर्छ तपाईँहरूले। कमिटी र हाम्रो अडिटको मान्छेले तपाईँहरूले जवाब दिनु पर्यो। तपाईँलाई त्यो जवाब तपाईँलाई दिँदाखेरि सही लागेन भने भएन यो, हामीलाई रिअडिट गरिदेऊ भनेर भन्नु पनि पाउँछ तपाईँहरूले। यो कुराहरू बुझिराख्नुहोस्। तपाईँहरूको जो जसले पैसा हालेको छ नि संस्था खडा गर्नु, साझा संस्था हो नि त यो चाहिँ, सबैजना मालिक हो नि यसको। तर सबैजना मालिक भएर लु सबैजना चलाउँ भन्दा कसरी चल्ने, खिचडी हुन्छ। त्यस कारण चाहिँ तपाईँहरूकै भित्रबाट मालिकहरू भित्रबाट चाहिँ कमिटी छानेको नि त त्यो संस्था चलाइदेऊ भनेर। कुरा बुझ्नुभयो? अब कोअपरेटिभको बारेमा बुझ्नुभयो? अघि आउँदा अलिक कम्ती थियो, अहिले अलिक बेसी भयो नि अघि कुरा। सिक्किममा चाहिँ के छ भन्दाखेरि चाहिँ गाउँ बस्तीमा जुन चाहिँ ग्राम पञ्चायत युनिट छ त्यहाँभित्र चाहिँ मल्टिपर्पज कोअपरेटिभ सोसाइटी छ। जुन चाहिँ म्युनिसिपल एरिया छ त्यहाँभित्र चाहिँ अर्बन सर्भिस कोअपरेटिभ सोसाइटी भनेर खोलिएको छ। अब यहाँ चाहिँ एमपिसिएस छ, उहीँ माथि देउराली छ, गान्तोक बजार छ, यहाँ चाहिँ एमपिसिएस छ हो। ढिप्रीको मुनि अँध्यारो भनेको जस्तो नि। अब ती छ अब बजार, यहाँ चाहिँ एमपिसिएस त साह्रै चल्ला जस्तो मलाई पनि लाग्नु त लागेको छैन यहाँ, तर भए पनि यो जिपियु भएको कारणले चाहिँ एमपिसिएस खोल्नु पर्यो। अब यहाँ हामीलाई के यो के अरे यो हाम्रो सिआरी कोपीबारी सिआरी एमपिसिएसले चामल नदिँदा चाहिँ कोपीबारी एरिया सिआरीको एरियाको जनता चाहिँ भोकले मऱ्यो भनेर त सुन्नु परेको छैन, बेचेको छैन अहिले चामल र पनि चलिरहेको छ होइन। चामलै बेच्नु तेलै बेच्नुपर्छ भन्ने कुरा छैन। यो सोसाइटीले के के गर्नु सक्छ म तपाईँहरूलाई बताइदिन्छु है। र यदि तपाईँहरू आफै त्यहाँदेखि तपाईँहरूले चाहिँ तपाईँको कमिटीलाई भन्नु पर्यो यो यो काम गर तिमीहरूले, हामीलाई यो चिज चाहिन्छ भनेर भन्नु पर्यो है। पहिला त त्यही एलएस बगडा चेप्ने अब त्यो बाटो छँदैछ, त्यो पिडिएस आइटमहरू उहाँले बेच्नु सक्नुहुन्छ।